सेवारो नमस्कार, मेरो न्यू भिडियो न्यू भ्लगमा स्वागत छ। अनि आराम छु, तपाईहरु पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। र आज पनि मैले एउटा रेसिपी लिएर आएको छु, त्यो चाहिँ चिचिन्डाको। चिचिन्डा चाहिँ तपाईहरुले खानुहुन्छ हुन्न हैन, एकदमै लामो लामो हुन्छ। अनि पहिला पहिला चाहिँ हामी पनि खासै खाँदैनथ्यौँ, खासै अब मन नपर्ने ठस्स गनाउँछ भनेर भन्ने, फल्नु चाहिँ लास्टै लटरम्म फल्ने, त्यसलाई चाकरै नगरे पनि फलिदिने के। अनि त्यसपछि आज चाहिँ सिम्पल चिचिन्डाको सिम्पल, एकदमै सिम्पल। हुनु त मेरो रेसिपीहरू एकदमै सिम्पलै हुन्छ, यति खतरा टाइपको हुँदैन, तर आफ्नो घरमा सिम्पल कसरी बनाउन सकिन्छ त्यही कुरालाई नै मैले चाहिँ अब फोकस गरिरहेको छु। होममेड, अनि त्यसपछि घरमा चाहिँ जे छ त्यो कुरालाई नै युज गरेर चाहिँ बनाउने कोसिसहरू गर्छु म चाहिँ हैन। आजको रेसिपी चाहिँ तपाईहरुलाई चिचिन्डाको छ है त। अनि मेरो भिडियोलाई चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। अनि त्यसपछि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ भिडियोलाई पुरा हेरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। अनि अरू पुरानो साथीहरू त हुनुहुन्छ नै, मसँग साथमा हुनुहुन्छ र तपाईहरुले फुल भिडियो नै हेरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। अब चाहिँ जाउँ त रेसिपीतर्फ है त।
ल आज चाहिँ चिचिन्डाको सब्जी बनाउँदैछु है म। चिचिन्डालाई चाहिँ कसरी सब्जी बनाउनुपर्छ म तपाईँहरूलाई देखाउँछु। यो बाहिरको यो छिल्काहरू सबै निकालिदिनुपर्छ नै हो।
र मैले चाहिँ चिचिन्डालाई पनि त्यो बाहिरको बोक्राहरू सबै कोरेर निकालिसकेँ। अब यसको यो भित्रको निकाल्नु पर्ने हुन्छ। यो भित्रको पनि मजाले निकाल्न सकिन्छ, यसरी निकालिदिने क्या।
ल यो यसरी यो सबै भित्रको गुदी निकालिसक्नुपर्छ। अनि म चाहिँ यसलाई यसरी मान्द्रो जस्तो बेरेर यसरी काटिदिन्छु। यसरी बेरेर मान्छेले टुक्रा टुक्रा पारेर गर्दा पनि हुन्छ, म चाहिँ यसरी नै यस्तो हुन्छ, यति यतिको हुन्छ। ल मैले चिचिन्डालाई पनि काटिसकेँ। अब यसमा चाहिँ नुन छर्किदिन्छु। नुन छर्केपछि चाहिँ यो चिचिन्डाभित्रको पानीहरू प्रायः सबै निस्किजान्छ। अनि एकछिन राख्छु क्या यसलाई, एकछिन राखेर यसो चलाइदिन्छु। अनि एकछिन यसरी छोपेर राखिदिन्छु यसैले। अब चिचिन्डालाई चाहिँ यसरी राखेर यसरी चाहिँ अब यसरी पानी निस्किन्छ क्या। यसको शरीरमा चाहिँ एकदमै धेरै पानीहरू प्रचुर मात्रामा हुन्छ। अनि यो पानी निकाल्नको लागि चाहिँ नुन राखिदिनुपर्छ। यसलाई नुन छर्केर एकछिन राखिदिनुपर्छ। यसबाट यसको शरीरबाट चाहिँ पानीहरू मजाले निस्केर जान्छ। निचोरेर चाहिँ यसलाई उयो गर्नुपर्छ, पकाउनुपर्छ। अब चाहिँ
र अब चाहिँ चिचिन्डाको तरकारी पकाउन रेडी बनाउँदैछु त्यहाँनिर चाहिँ चुल्हामा। अनि त्यसपछि मेरो चाहिँ धेरै जस्तो अब किचनकै उयोहरू भ्लगहरू आउने गर्छ। तपाईँहरूलाई कस्तो उयो हुन्छ होला नि, इरिटेट हुन्छ होला जतिखेर किचन। अब के गर्नु त, जतिखेर किचनमा मात्रै अलिकति फुर्सद पाइन्छ भिडियोहरू भ्लगहरू बनाउन, भ्लग बनाउन स्टार्ट गरिहाल्यो। अब जहाँबाट जस्तो गरिन्छ त्यही नै गर्ने हो होइन। सो म चाहिँ अब जहाँ जे गरिराखेको छु त्यही नै भइराखेको छ कि मेरो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो सफोकेसन पनि हुन्छ होला होइन, तर पनि त्यस्तो नराम्रो त्यो इरिटेट भएर चाहिँ यो नसम्झिनुहोस् होला। किनभने हरेक भिडियोबाट हरेक कुराबाट मैले नराम्रो गरिराखेको छु भने पनि, मैले जानेको छुइनँ भने पनि त्यहाँनिर चाहिँ तपाईँहरूले सच्याउन पाउन सक्नुहुन्छ कि। किनभने यो चाहिँ यसरी गलत गरिराखेको छ, यो चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले मेरो भिडियोबाट पनि त्यो सिक्न सक्नुहुन्छ। किनभने मैले गलत गरिराखेको छु भने तपाईँहरूको दिमागमा चाहिँ क्लिक हुन्छ नि त, मतलब ए यस्तो गर्नु नहुने रहेछ है भन्ने खालको। सो त्यही हो, अब सुरु सुरुमा अब यस्तै हुन्छ, तर पनि अब सबैजनाले एक्सेप्ट गरिदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु म चाहिँ।
अनि साथीहरू, हाम्रो स्वास्थ्यको लागि दुध चिया त एकदमै राम्रो होइन, तर म चाहिँ कहिलेकाहीँ महिनामा एकचोटि तरिकाले खाँदैछु, किनभने मलाई असाध्यै मनपर्छ चिया। तर चियाले राम्रो गर्दैन मलाई थाहा छ, तर पनि कहिलेकाहीँ खाँदाखेरिमा चाहिँ केही पनि हुँदैन, त्यसलाई चाहिँ लत चाहिँ बसाउनु भएन नि त। सो आज चाहिँ म चिया पनि पिउँदैछु है बिहान यसरी चिया, दुध चिया चाहिँ मलाई असाध्यै मनपर्छ। कफीहरू पनि मनपर्छ, तर गर्मीमा त्यस्तो धेरै अब हुँदैन, गर्मी हुन्छ नि त। अनि दुध चिया चाहिँ फेरि मेरो फेभरेट हो होइन। अनि त्यही भएर कहिलेकाहीँ बढी मात्रामा होइन, एकदमै कहिलेकाहीँ खाँदाखेरि चाहिँ केही पनि हुँदैन, त्यही पनि खाली पेटमा चाहिँ नखानुहोस् होला भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है त। अनि कस कसलाई मनपर्छ यो के भन्छ सिसाको गिलासमा चिया पिउन? मलाई चाहिँ असाध्यै मनपर्छ साथीहरू। थोरै मात्रामा यसरी खानुपर्छ, केही पनि गर्दैन, थोरै अलिकति। ल अब चाहिँ यतिको भइसकेको छ, पानी कति धेरै निस्किसक्यो होइन। यसरी निचोरेर चाहिँ अर्कोमा राख्नुपर्छ, किनभने यो चिचिन्डाको चाहिँ पानी नै धेरै हुन्छ क्या यसको शरीरमा। हेर्नुहोस् त पानी कति निस्क्यो, यति पानी निस्क्यो। र चिचिन्डामा राख्ने मरमसलाहरू चाहिँ काटेको काटेको प्याज, अनि त्यसपछि खोर्सानी, हरियो खोर्सानी, अनि यो चाहिँ लसुन र अदुवालाई थिचेको हो। सो यति, अनि त्यसपछि म चाहिँ यो मात्रै पड्काउँछु, मसला पटटर पड्काउँछु। ल अब चाहिँ स्टार्ट भयो चिचिन्डालाई पकाउनको निमित्त। जिरा चाहिँ पटटर पारिदिने हो, जिरा पटटर। कराई पनि हिजो अलिक धेरै तातेछ क्या अन्त, अनि अलिकति कालो कालो भएपछि चाहिँ अरू राख्छु है। त्यसपछि खोर्सानी, त्यसपछि प्याज, त्यसपछि लसुन र अदुवाको पेस्ट। अब यसलाई मजाले चलाइदिने। ब्राउन भएपछि म टमाटर राखिदिन्छु। ल अब चाहिँ एकदमै मजाले ब्राउन भइसक्यो। यसरी रातो रातो भएपछि चाहिँ म यसमा टमाटर राखिदिन्छु। अनि टमाटरको माथि बेसार राखिदिन्छु, अनि बेसारको माथि नुन राखिदिन्छु। अब यसलाई चाहिँ एकछिन छोपिदिने। अब चाहिँ सायद भयो होला। मैले चाहिँ अलिकति धुलो खोर्सानी, धुलो मसला पनि राखेको छु है। ल अब यतिको भएपछि चाहिँ म चिचिन्डालाई राखिदिन्छु है। यसलाई ओल्टाइ पल्टाइ गरेर चाहिँ चट्टसँगले एकछिन छोप्नुपर्छ। ल चिचिन्डाको तरकारी चाहिँ मिठो बनेको छ, हेर्दा यस्तो भए पनि मिठो बनेको छ। कहिलेकाहीँ खान चाहिँ मिठै हुन्छ।
र साथीहरू आज चाहिँ मैले चिचिन्डाको तरकारी पनि पकाइसकेँ, खाइ पनि सक्नुभयो, मिठो पनि भयो, असाध्यै मिठो भयो। कहिलेकाहीँ त जिब्रोलाई पनि नयाँ टेस्टहरू चाहिन्छ। हुन त चिचिन्डा चाहिँ हामीले चाहिँ पहिला चाहिँ खाँदै खाँदैनथ्यौँ क्या, एकदमै अब नखाने, मन नपर्ने, टुस्स गनाउने त्यस्तो हुन्थ्यो। तर पनि अब कहिलेकाहीँ चाहिँ अब न्यू टेस्ट गर्दाखेरि चाहिँ लिँदाखेरि चाहिँ अब मिठै हुन्छ कहिलेकाहीँ। अनि त्यसपछि जति पनि अब मेरो रेसिपी त यस्तै हो, अब त्यस्तो खतरा किसिमको छैन, जे जस्तो छ त्यही कुराहरूलाई चाहिँ एड गर्ने हो अनि त्यसपछि बनाउने हो। सादा बरु धेरै प्रायोरिटी चाहिँ हामी अर्ग्यानिक कुराहरूलाई लिने गर्छौँ, हाम्रो घरमा नै त्यस्तो चलन छ भनौँ न, अर्ग्यानिक कुरा चाहिँ धेरै प्रायोरिटी हुन्छ हाम्रो घरमा। अनि त्यसपछि जति पनि मलाई माया गरेर साथ सपोर्ट दिइरहनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिइरहनु भएको छ, thank you so much तपाईँहरू सम्पूर्णलाई। अनि तपाईँहरूले चाहिँ फेरि पनि सब्सक्राइब गरिदिनुहोस् होला। त्यसको लागि चाहिँ अब भिडियोलाई चाहिँ पुरा हेर्न पर्ने हुन्छ, अनि हेरेर चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला भनेर पनि भन्न चाहन्छु। र आजको मेरो भिडियोबाट चाहिँ म बाहिरिन्छु, भोलिको नयाँ भिडियो नयाँ भ्लगमा फेरि पनि आउनेछु तपाईँहरूसँग भलाकुसारी गर्नको लागि है त।